गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
भूत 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 भूत।
ए दादा, किन भूत भूत भनेर के गाउँमै फर्किने गरी कराइरहेको के भयो?
के गर्नु श्याम भाइ, अस्ति भूतले तर्साएकोदेखि सपनामा पनि त्यही भूत मात्रै आइरहेको देख्छ।
ए पासाङ दाई, सुत्ने बेलामा पनि त्यो भूत सम्झेर हुन्छ? राम्रो राम्रो कुरा सम्झेर सुत्नुपर्छ, अनि भूत सुत केही पनि आउँदैन।
सुत्ने बेलामा त राम्रै सोधेर सुतेको हुन्छ नि श्याम भाइ, झ्याप्प निदाइसकेपछि त्यही भूत मात्रै आएको देख्छ श्याम भाइ।
पासाङ दाई पनि त्यो भूत प्रेत पिचास के पनि हुँदैन। अस्ति सबै के अरे मान्छे र फुकेर पठाएको होइन?
हो श्याम भाइ, भूत प्रेत हुँदैन भन्ने कुरो त मलाई पनि थाहा छ। यो मन मस्तिष्कभित्र छाप पसिसकेपछि के गर्नु, निस्केर जाँदै जाँदैन।
हेर्नुहोस् पासाङ दाई, तपाईँ मनमा धेरै कुराहरू खेलाउनु हुँदो रहेछ। त्यस्तो मनमा धेरै कुरा खेलाउनु हुँदैन। बरु हिँड्नुहोस् गाउँतिर जाउँ, घुमिन्छ, फ्रेस होइन्छ।
कुरा त ठिकै हो श्याम भाइ, घरतिरको काम पनि हुन थालिँदछ। बरु तपाईँ चाहिँ कहाँ पुगेर आइपुग्नु भयो त?
कता हुनु नि, म त आज यसो बिदाको दिन, जाडो बिदा चलिरहेछ, गाउँतिर नगएको पनि 2-4 दिन भइसक्यो, यसो गाउँतिर घुम्न जाउँ भनेर चाहिँ निस्केको।
ए कुरा त्यसो पो श्याम भाइ, ठिकै छ, तपाईँ जाँदै गर्नुहोस्, म भरे दिउँसोतिर आउँला नि।
ल त ल, त्यसो भए म चाहिँ निस्किन्छु नि त।
यो गौरी पनि कता गई कता गई, जस्तो बाउ त्यस्तै बानी छ, जता गयो त्यतै हराउने, कहिले घर टाढो जाउँ भने त।
मुखिनी आमा, अनि किन एक्लै गनगनाइराख्नु भएको छ? गौरी चाहिँ कता गएर?
गौरी कता जानु नि, बिहान पसल जान्छु भनेर हिँडेकी,
पर्यो होला नि त, त्यही भएर ढिलो भएको होला नि त।
काम त के हुन्छ र, त्यही साथीहरूसँग बसेकी होली नि।
होला होला।
अनि सोनिया, तिमी के कति कामले आयौ?
के कति कामले हुनु र मुखिनी आमा, म गौरीलाई भेट्न भनी आएँ कि।
अब त्यो गौरी कतिखेर आउने हो, त्यसको के ठेगान?
ल ल मुखिनी आमा, म गौरीलाई भेट्न भनी आएको थिएँ, रहेनछ, अहिलेलाई गएको है।
हुन्छ सोनिया, म गौरी आएपछि सोनिया तँलाई भेट्न आएको थिएँ भनिदिउँला नि गौरीलाई।
हुन्छ मुखिया आमा।
यो कस्तो जिन्दगी।
मैले
सेम दाइ, मेरो
के भयो घरमा?
घरमा यत्रो ठुलो सर्प आएर पसिरहेको रहेछ, त्यही भएर डराउँदै दौडिरहेको।
त्यो सर्प मुसा खान आएको होला। त्यो सर्पलाई चलाएन भने के पनि गर्दैन, डराउनु पर्दैन।
त्यसो नभन्नु न सेम दाइ, मलाई कस्तो डर लागिरहेछ। हिँड्नु न, त्यो सर्पलाई निकालिदिनु।
ल हिँड हिँड।
देऊ मलाई पछ्यौली मै दिउँला दलबन्दी, माया तो सम्झना थाती लाखौँला। यो जिन्दगी दिम्की क्या भन्दा कि बा पनि कता हो कता।
बन्दगी होइन, राजीनामा नै दिनुपर्छ। साने, मलाई माफ गर्दे साने, मबाट ठुलो गल्ती भयो, सरी साने।
हेल गौली, मैले तँलाई त्यो दिन थप्पै कुरा भनौँला भनेको थिएँ, तैँले म मेलो कुरा थुने पो। मेलो कुरा थुनेको भए आज यो दिन आउँदैन थियो।
त्यस्तो नसोच साने, तँ र सोनिया गफ गरेर बसेको मैचाङले सबै देखेको रहेछ। मलाई मैचाङले सबै कुरा क्लियर गर्यो, त्यस्तो केही होइन रहेछ साने। तँ नरिसा, मैले बेकारमा तँलाई के के भने, नरिसा है।
म लिताकै छैन नि।
अनि बा त देख्दिनँ त, कता गयो बा?
बा घर बत्थन् ल, बा त बालीतिर गएका छन्।
हो र?
अनि त के कामले आएकी थिइस्
त्यही माथि पसलसम्म जान लागे, अनि बाटोमा मैचाङ ठ्याक्कै भेट भयो। मैचाङले सबै कुरा मलाई भने, अनि मन थाम्नै सकिनँ, पहिला तँलाई भेट्छु अनि मात्रै पसल जान्छु भनेर बसेकी नि।
गौली? तँलाई एउटा कुरा भनौँ,
के कुरा हो भन्न, सोधिराख्नु पर्छ र भने।
खासमा छ नि गौली, तँलाई म आफूले आफूलाई भन्दा पनि धेरै माया गर्छु। तँ त मेरो पलान होस् नि, पलान।
त पनि त मेरो जिन्दगी होस् नि साने, यो कस्तो जिन्दगी है साने। ल मलाई फेरि घरमा आमाले कराउँछिन्, म पसल गएर घर गइहाल्छु है।
ल ल गौली, म नि यति काम थकेँ ल, दिउ त भेटौँला नि है।
ल ल ल ल, दिउँसो भेटौँला।
ल गौली, ल ल ल ल। के गर्नु अब गौली आएपछि मुले अर्कै हो नि त, काम गर्नु कि के गर्नु? अब त गौलीलाई भेट्नु जानुपर्छ। यो सबै लाग्दिन्छु, घर गएर काम साम थकेर म निक्लिहाल्छु।
यो कस्तो जिन्दगी।
खोइ कता छ सर्प?
भित्र छ सेम दाइ।
भन यहाँ के हुँदैछ श्याम दाई र मैच्याङको?
घरभित्र सर्प छिर्यो रे, अनि त्यही मार्न जानु लाग्यो।
ए श्याम दाई एकछिन, सर्प मार्न जाँदै हुनुहुन्छ, बरु एउटा लौरो त लिएर जानु।
हो नि सेम दाइ, लौरो त लिएर जानुहोस्।
बरु लौरो चाहिँ यहाँ रहेछ नि, लिनु।
होइन खोइ कतै पनि छैन त साँप त। तिमीले झुटो त बोले होइन?
होइन सेम दाइ, म किन झुटो बोल्छु र? त्यही सर्पभित्र पसेको भएर त म आत्तिँदै दौडेको बाटोमा।
सबैतिर हेरेको छैन त।
अब के गर्नु भने एउटा टालो काटेर धुवाँ पुत्याइदेऊ, त्यसो गरेपछि सर्प भागिहाल्छ। यदि भागेन र फेरि आयो भने खबर गर्नु, म आइहाल्छु नि। अहिले चाहिँ हामी जान्छौँ है त, चिन्ता गर्नु पर्दैन, खबर गर्नु, हामी आउँछौँ। जाउँ।
महारानीको भर्खर सवारी भयो, खोइ त मसला ल्याइस्?
ला आमा, मैले त कुरै कुरामा बिर्सेछु। त्यहाँ बाटोमा मैच्याङ भेट भएको थियो, कुरा गर्दा गर्दै बिर्सेछु। म गएर ल्याउँछु नि त।
पर्दैन पर्दैन, ए त्यो बोक्सीसँग म कुरा गरेँ कि त्यो बोक्सीलाई कुरा नगर, फेरि तँलाई पनि खाली।
के भन्नुभएको आमा? ऊ एक्लै छ भन्दैमा जे पाए त्यही भन्नुहुन्छ र? अनि बोक्सीको आरोपमा त जेल पनि पर्न सक्छ। त्यसैले मुखमा जे आए त्यही नभन्नुहोस्।
ल ल भयो, धेरै कुरा नगर।
आमा, कसैलाई केही पनि नभन्नुहोस्। दिन सबैको आउँछ, ढिलो चाँडो फरक त्यति मात्र हो।
तेरो कुरा नि धेरै सुनियो, जा भित्र गएर खानासाना बना, म बाहिर अलिकति काम छ त्यो सकाएर आउँछु।
यो कस्तो जिन्दगी।
कता हिँड्यो सानी लहर लहर?
कता हुनु नि थ्याम दाइ, म त गाउँतिर हिँडेको नि।
ए हो र, म नि गाउँतिर हिँड्या हो होइन।
अनि तपाईँ कता हिँड्नुभयो? अँ
एउटा काम गर्न बरु,
कस्तो काम गर्ने हो?
गर्ने भए मात्रै भन्छु नि फेरि।
ल ल, अब कामै भन्नुभएको छैन अनि कताले काम गर्ने? काम भन्नु न।
त्यो अर्जुनको आज बर्थडे हो, तर उनलाई पनि थाहा छैन,
ए हो ल, अनि दसको बर्थडे उतालाई थाहा नहुने?
अनि गाउँलेहरू कसैलाई पनि थाहा छैन। त्यो भएर तैँले बजारमा गएर एउटा केक किनेर लिएर आए।
ए ए म जान्न त्यो केक सेक किन्न, तपाईँ आफै लिएर आउनु।
होइन नि, म गाउँलेहरू सबैलाई बटुल्छु, त्यहाँ बजारमा गएर केक दिनु भनेर एउटा बट्टामा हालिदिन्छ, केक दिनु भनेर बट्टामा हालेर लिएर आइज हो।
अँ ए बट्टामा हालेर ल्याउने?
अनि सरप्राइज दिनुपर्छ के,
ए ल ल ल, त्यसो भए एउटा काम गर्नु पर्यो।
फेरि के काम गर्नु पर्यो?
पैसा चाहियो नि, पैसा मसँग छैन छैन नि।
छैन? ल पैसा म दिन्छु, त्यहाँ अलमल नगरिकन खुरुखुरु बजार गएर खुरुखुरु लिएर आउनु है।
अँ ल यसको आउँछ नि है?
आउँछ।
हो ल म लिएर आउँछु है त।
अँ ल, बरालिने होइन नि।
ल ल ल ल ल ल। के के के
भन है साने, कहाँ हिँडेको, के के गर्दै?
के होइन,
अब यो लुइलेलाई भन्यो भने यसले थपैलाई कुरा लाउँछ।
भन है साने, के सोचेको?
के होइन लुइले, अनि तँ चाहिँ कहाँ हिँडेको नि?
म माथि लौरे दाइकोमा हिँडेको।
ए हो ल,
अँ बरु भन्न, तँ चाहिँ कहाँ हिँडेको?
म दोकान।
दोकान रे?
अँ एक कान दोकान नि
ए मुला खटा।
हो भने के गर्नु, गाउँतिर डुल्न निक्लेको हो क्या।
बरु भन्न भन्, कहाँ हिँडेको तँ?
म गाउँ डुल्न हिँडेको नि, के गर्नु, तँलाई पनि लाउल दाइकोमा जान ढिलो होला है, पछि तलमा भेटौँला, अहिले म गाउँतिर डुल्न जान्छु है।
ए ल ल।
ल ल ल ल। श्याम दाइले के भनेका थिए पुचुक्कै बिर्साइदियो नि यो लुइलेले। हे कोक कोक लिएर आइज भनेका हुन् नि, कोक कोक।
अर्जुन दाइ एकदम हतारेर हिँड्नु भएको त।
अँ श्याम भाइ, त्यहाँ पल्लो गाउँमा एकजना दाइ बिरामी हुनुहुन्छ नि, त्यही भेट्न जानु लाग्यो।
अँ यसो गर्नु न, तपाईँ त्यहाँ भेट्न जानु, त्यस पछाडि मेरो घर आउनु न,
अनि के छ र श्याम भाइ आज घरमा?
त्यहाँ एकछिन काम छ, गफ गर्नु छ कि।
ए भन न के काम हो?
ए बाबा मेरो घरमा काम छ त मेरै घरमा आउनु, अनि म भन्छु नि त नि। अनि
खै अब काम के हो भन्दैन, आऊ मात्रै भन्छौ।
ल त्यहाँ सिध्याएर मेरो घरमा आउनु, त्यहाँ काम छ, त्यहाँ बसेर कुरा गरौँला।
खै के भन्छ भन्छ, कुरो नि केही भन्दैन, आ मात्रै भन्छ। ल ल जानु पर्ला नि त।
ओहो आन्टी, घाँस काट्न जान लाग्नु भएको?
हो नि, त कहाँ जान आँटेको?
म त पसल जान लागेको नि।
एउटा कुरा थाहा छ तँलाई?
थाहा छैन नि, भने पो थाहा हुन्छ त।
त्यो मैचाङले बोक्सी रहेछ नि।
हो र आन्टी, त्यस्तो के भन्नुभएको?
हो नि, त्यही मैचाङले गर्दाखेरि
पासाङ दाइ एक हप्तादेखि थला परेछन्।
हो र? खोइ मलाई यस्तो कुरा त विश्वासै लाग्दैन।
अस्ति मेरै घरको बाटोबाट मैचाङ हिँडेको थियो, त्यही भएर भैँसीले दुधेन क्या हो। तैँले विश्वास गर नगर, मैचाङ त बोक्सी नै हो।
हे आन्टी, अहिलेको जमानामा भूत प्रेत भन्ने हुन्छ, मलाई त्यस्तो कुराको विश्वासै लाग्दैन। म चाहिँ पसलतिर गएँ।
यो अलक्षिणीलाई देखेर साइरै बिग्रियो।
म कस्तो अभागी रहेछु, कुन दिनमा जन्म लिएँ मैले। सारा गाउँलेहरूले मेरै कुरा काट्छन्। आखिर मैले कसको के बिगारेकी थिएँ र?
ला, यो माइचाङ त यही बाटो आउँदैछ त। अस्ति पनि त्यत्रो बिरामी भयो, फेरि बिरामी बनाउने भयो। माइचाङ यो बाटो जाउँ कि लाग्यो। माइचाङ के भयो, किन रुँदै हिँडेको?
केही पनि भएको छैन पासाङ दाई।
त्यत्तिकै रुने मान्छे त होइन, केही न केही भएकै हुनुपर्छ।
एकल महिलालाई रुनको लागि कसले के भन्नुपर्छ र पासाङ दाई? बस आँखा थरिदिए पुगिहाल्छ।
अनि माइचाङ कता हिँडेको?
श्याम दाईले बोलाउनु भएको थियो, खोइ किन बोलाउनु भएको नि, त्यही भएर म त्यतै जान लागेकी पासाङ दाई। अनि हजुर चाहिँ कता हिँड्नु भएको?
कता हुनु नि माइचाङ, यहीँ तल पसलसम्म गएर आउँछु भनेर हिँडेको। हुनु त मलाई पनि बोलाएको थियो श्यामले, तिमी हिँड्दै गर, म पछि आउँदै गर्छु।
हस् पासाङ दाई।
यो कस्तो जिन्दगी।
होइन श्याम भाइ, यत्रो मान्छे भेला गरेर के भन्न खोजेको, मैले त कुरा बुझिनँ नि।
अर्जुन दाई तपाईँ पनि नआत्तिनु न, नरिसाउनु न। अहिले सानै आउँछ, सबै कुरो थाहा भइहाल्छ नि, एकछिन कुर्नु न। तर त्यो सानै पनि कहाँ गयो यति बेलासम्म आउँदैन।
होइन श्याम दाई, सानीको के काम छ यहाँ? किन चाहियो सानी चाहिँ?
राम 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 राम, यो अलक्षिणी पनि आएर छ। यो भएको ठाउँमा मलाई बस्नु छैन। गौरी हिँड्नु।
हे आमा, एकछिन बस्नुहोस् न। श्याम दाईले किन बोलाउनु भएको? अनि साने पनि आउँदैछ अरे। अहिले साने आएपछि सबै कुरा थाहा हुन्छ नि, पर्खनुहोस् न एकछिन।
मुखेनी आमा, तपाईँ किन आवेशमा आउनुहुन्छ? मैचाङले त्यस्तो के गरेकी छ र?
त्यस्तो होइन नि मुखिनी आमा, सबैजना भेला भएको ठाउँमा यस्तो बोल्नु अलि सुहाएन नि।
हो नि, पासाङ दाइले भन्नुभएको कुरा नि एकदम ठिक हो। बरु श्याम दाइ, हामीलाई चाहिँ के कति कामले बोलाउनु भयो होला, त्यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो।
यस्ता ठाउँमा मलाई बस्नु छैन, म त गएँ।
यी मुखेनी आमालाई पनि के भएको हो खुन?
छोडिदेऊ सोनिया, जानेलाई जान देऊ। अनि लुइरे भाइ, तिमी पनि नात्यौ न, अहिले सानै आएपछि सबै कुरो थाहा भइहाल्छ नि, एकैछिन पख न।
होइन श्याम भाइ, खालि सानै आउँछ मात्र भन्छस्, आउनु चाहिँ कहिले हो? तैँले सारा गाउँले बोलाएर के भन्न खोजेको?
सानै आएपछि थाहा भइहाल्छ नि।
ओ साने पनि त आइहाल्यो नि।
ए सानै आइस?
आयो नि।
लिएर आइस त्यो सामान?
ल्याइसकेँ।
यहाँ राख।
ल ल ल।
सानै पनि आइहाल्यो। खास कुरो के हो भन्दा आज?
खास कुरो के हो भने गाउँले दाजुभाइहरू, आज अर्जुन दाईको बर्थडे अथवा जन्मदिन भन्छन् होइन? हो, आजको जन्मदिन गाउँले दाजुभाइ सबै मिलेर मेरो घरमा मनाऊ भनेर मैले चाहिँ तपाईँहरू सबैलाई बोलाएको, सानैलाई केक लिन पठाएको, त्यही सानैले लिएर आएर काट्ने, रमाइलो गर्ने, मनाउने भनेर चाहिँ अलमल गरेर बसिरहेको। ल निकाल त सानै, त्यो निकाल।
ल ल ल, म निकालिहाल्छु नि। यहाँ छ नि।
कोक।
कोक।
यो समाजमा दुखी समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो